गत असार 28 गते लेदो सहितको पहिरोले त्रिशुली नदीमा बेपत्ता भएका दुईवटा डिलक्स बस दुर्घटना भएको एक साता बितिसकेको छ। दुर्घटना भएको एक साता बित्दा पनि हराइरहेको गणपति डिलक्स र एन्जल डिलक्सका दुईवटा बस अझै भेटिएको छैन। तर गणपति डिलक्स बसका चालक र सहचालकको शव भने फेला परेको छ। बसमा सवार 65 यात्रुमध्ये 23 जनाको शव फेला परेको हो। बाँकी 42 जना अझै बेपत्ता छन्। सशस्त्र प्रहरीका अनुसार 9 जनाको शनाखत हुन सकेको छैन। शनाखत नभएका शवहरू 8 जना पुरुष र 1 जना महिलाको छ। बाँकी यात्रुको खोजी कार्य अझै जारी रहेको सशस्त्र प्रहरी बलले जनाएको छ। यता एन्जल बसका चालक जवाहिर महतोको अहिलेसम्म शव नभेटिएपछि परिवारले कुशको शव बनाएर अन्तिम दाह संस्कार गरेका छन्। बसमा सवार रौतहटका नन्दन दास, जुगेश्वर यादव र सरोजकुमार गुप्ताले हाम फालेर ज्यान जोगाएका थिए। बस र बसमा सवार यात्रु नभेटिएपछि पछिल्लो केही दिन यता पानीमुनि आकृति देखाउने उच्च प्रविधिको सोनार क्यामेराद्वारा खोजी कार्य भइरहेको छ। घटनास्थल वरपर खोजी गर्दा बस र यात्रु नभेटिएपछि गोताखोर टोलीले घटनास्थलभन्दा तलतिर खोजी कार्य सुरु गरेको थियो। हराइरहेको यात्रुको शव घटनास्थलभन्दा करिब 103 किलोमिटर तलका नदी छेउछाउमा भेटिन थालेको हो। यस्तै बेपत्ता भएका यात्रुका परिवार र आफन्तले खोजी कार्य प्रभावकारी बनाउन माग गरेका छन्।
अब हामीले त मान्छे चाहिँदैन, तर सरकारसँग मेरो यही बिन्ती छ हात जोडेर कि हाम्रो लास उपलब्ध गराइदियोस्, नत्र यो लासको कारणले घरमा अर्को मान्छे बित्छ।
प्रहरीले बेपत्ताको खोजी कार्य गरिरहेको छ भने सरकारले छिमेकी मुलुक भारतसँग समेत सहयोग मागेको छ। उपप्रधान एवं गृहमन्त्री रमेश लेखकले चितवनको सिमलतालमा भएको बस दुर्घटनाको अध्ययन गर्न सहसचिव छवि रिजालको नेतृत्वमा समिति समेत गठन गरेका छन्। गत असार 28मा काठमाडौँबाट गौर जाँदै गरेको गणपति डिलक्स र वीरगञ्जबाट काठमाडौँतर्फ आउँदै गरेको एन्जल डिलक्स त्रिशुली नदीमा खसेका थिए। बसमा सवार अन्य यात्रु र दुवै बस बेपत्ता छन्। गत शुक्रबार बिहान अन्दाजी 3:30 जाँदा बस दुर्घटनामा परेको थियो। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।